तनावमा हक्कु काले अर्थात सौगात मल्ल। अभिनेता सौगात मल्ल यतिखेर फरक खाले तनाव झेलिरहेका छन्। अभिनयमा दत्तचित्त लाग्न रुचाउने उनी सोनी केसी नाम गरिएकी एकजना युवतीसँग नाम जोडिएर अनावश्यक चर्चामा छन्। यति बेला मोडलिङ गर्न रुचि राख्ने सोनीले यति बेला सौगातसँग एकहोरो प्रेममा परेको आशय बोकेका स्ट्याटस र सँगै बसेका फोटोहरू आफ्नो फेसबुकमा सेयर गर्न थालेपछि अभिनेता सौगात मल्ल तनावग्रस्त बनेका हुन्। फोनबाटै सौगात र सोनीको भेट भएको थियो, उनले सुनाए। उनले बेला बेलामा मलाई फोन गर्थिन्, तर फरक फरक नम्बरबाट। एकदम सिम्पल खालकी राम्रै फ्यान रहेछिन् भन्ने लाग्यो। कुरा गराई पनि सिम्पल र राम्रो लागेपछि ठिकै छ भन्ने लागेको थियो। तर करिब 2 महिनाको बुझाइमा सौगातले सोनीको क्रियाकलाप र आचरण आफू अनुकूल पाएनन्। सबैलाई सँगै बस्छौँ खान्छौँ भन्दै हिँड्ने गर्दिरहेछिन्। फेसबुकमा फोटो स्ट्याटस लेख्दै हिँड्ने गरेपछि मैले फोन गर्दा नउठाउने गर्न थालिन्। 2 पटक मात्रै सोनी बस्दै आएको अपार्टमेन्ट पुगेको बताउने सौगात त्यहाँ जाँदा खिचेका तस्बिर नै यति बेला सोनीले फेसबुकमा हालेको बताउँछन्। आखिर के कारण सोनी सौगातसँग नाम जोड्न चाहन्छिन् त? सौगात जवाफमा भन्छन्, खासमा उनी मेरो नामसँग जोडिएर चर्चामा आउन खोजेको हो कि जस्तो लाग्न थाल्यो, त्यसपछि बोलिन। अन्तर्मुखी स्वभावका सौगात चिनजानेकै साथीभाइहरूसँग पनि कमै बोल्छन्। यस्तोमा केटीसँग नाम जोडिएर आएपछि उनी विचलित भएका छन्। यस्तो कुरा मलाई गर्न पनि दिक्क लाग्छ, अभिनेताले कान्तिपुरसँग गुनासो पोखे। जति बोलु फिल्ममै बोलु जस्तो लाग्छ, नत्र मलाई खासै बोल्न राम्रो लाग्दैन। त्यसकारण यस्तो कुरामा म जानै चाहन्थे, तर यो कुरा त अहिले सिरियस नै हुँदै आयो। यति बेला सौगातको नाम पूर्व मिस नेपाल सृष्टि श्रेष्ठसँग जोडिएर आएको छ। गाँजालु फिल्मबाट नायिका बनेकी सृष्टिले सौगातसँगै लाल पूर्जामा पनि अभिनय गरेकी छिन्। मिडियामा दुईबीच प्रेम सम्बन्ध रहेको खबर आउन थालेपछि सोनी सृष्टिमाथि जाइलाग्न थालेकी हुन्। सौगातका अनुसार सोनीले पछिल्लो समय सृष्टिलाई मार्ने, एसिड छ्याप्ने लगायतका धम्की दिन र अश्लील गाली गौलाज गर्न थालेपछि घटनाक्रमले सिरियस मोड लिएको बताउँछन्। अहिले सोनी सृष्टिलाई मार्ने र एसिड छ्याप्ने सम्मका धम्की र अश्लील गाली गौलाजमै उत्रिन थालेकी छिन्। उनले भने, त्यसको अडियो सुरक्षित छ। सबैभन्दा दुःख लाग्दो कुरा त सृष्टिले मेरो कारण भोग्नु परेको पीडा हो, जसको कुनै दोष नै छैन। यति बेला सृष्टिसँग नजिकिएका सौगातले पुलिस चौकीमा महिना दिन अघि नै सोनी विरुद्ध उजुरी पनि हालेका रहेछन्। उनले सुनाए अनुसार बारम्बार टर्चर दिन थालेपछि पुलिस केस गरेको हुँ। एसिड छ्याप्ने मार्ने धम्की आएपछि आत्तिनु पर्ने अवस्था आयो, जहाँ हिँड्दा पनि डर त हुने नै भयो। सौगात सोनीले यस्ता हरकत आइन्दा नगर्ने शर्तमा माफी मागेको खण्डमा घटना सुल्झाउन सकिने बाटो अझै देख्छन्, नत्र पुलिसले छिटो भन्दा छिटो समातोस् उनले भने। त्यसो त सोनी साबिकका नम्बरमा भने उपलब्ध छैनन्।